तिम्रो खुशीको लागि तिमीसँग कुरो गर्न पनि छोडि दिए। कतै यो नसम्झिनु कि मलाई कोही अरू मिल्यो। अङ्गालोमा बाँधिएर तिमीलाई बस यति भन्नु छ, मलाई तिमीसँग जिन्दगीभरि रहनु छ। साँचो माया गर्ने मान्छे बहाना बनाउँदैन। ऊ कुनै पनि परिस्थितिमा समय निकालेर आफ्नो मायासँग कुरो गर्नको लागि। जिन्दगीमा दुई चिज खास हुन्छ, पहिलो समय र दोस्रो माया। समय कसैको हुँदैन र माया हरेकसँग हुँदैन। पहिलो माया पनि भयो त त्यस मान्छेसँग भयो जसलाई बिर्सिनु बसमा छैन अनि पाउनु मेरो भाग्यमा छैन। मायाको सुरुवात खुसीसँग हुन्छ भने समाप्त आँसुसँग हुन्छ। जन्मसँगै न त कोही मित्र हुन्छ न त शत्रु हुन्छ। त्यो त हाम्रो घमण्ड, शक्ति या व्यवहारबाट बन्छ। जिन्दगीलाई यदि खुलेर जिउनु छ भने थोरै झुकेर जिउनुस्, तब हेर्नुहोला फेरि ईश्वर तपाईलाई कति माथि उठाउनेछ। दिलसँग लेखेको कुरो दिललाई छुन्छ। केही मान्छे भेटेर बदलिन्छ अनि केही मान्छेसँग भेटेर जिन्दगी बदलिन्छ। मान्छेको मन तब टुट्छ जब हजारौं कोसिस गर्दा पनि उसको मनपसन्द मान्छे उसको अस्तित्व सम्झिँदैन। जब तपाई कसैसँग साँचो माया गर्नुहुन्छ भने तपाई दृष्टि र ध्यान पटक पटक त्यही मान्छेमाथि केन्द्रित गर्नुहुनेछ, चाहे तपाई कोसिस गर्नुस् कि उसलाई नदेखौँ। पुरुषको मायामा धेरै नै शक्ति हुन्छ। ऊ एक जिन्दगीसँग हारेको स्त्रीलाई जिउन सिकाउन सक्छ भने हाँस्दै खेल्दै गरेको स्त्रीलाई जिउँदो लास पनि बनाउन सक्छ। राम्रो मान्छे कहिले पनि मतलबी हुँदैन, बस ऊ टाढा हुन्छ त्यस मान्छेसँग जो उसँग गेम खेल्न लाग्छ। जसको मलाई आदत धेरै छ त्यो तिमी हौ, जोसँग मलाई माया धेरै छ त्यो तिमी हौ, जोसँग कुरा हुँदैन भने मेरो दिल बेचैन हुन्छ, केवल एक त्यो तिमी हौ। पुरुषले आफ्नो आँसु केवल त्यही स्त्रीलाई समर्पित गर्यो जुन स्त्रीले प्रेमिका जस्तो होइन बरु आमा जस्तो साथ पनि दियो। पुरुष धेरै नै प्यारो हुन्छ, यो केवल त्यही मनपसन्द स्त्रीले बुझेको हुन्छ, किनकि पुरुषले आफूलाई बुझ्ने अधिकार केवल आफ्नो मनपसन्द स्त्रीलाई दिएको हुन्छ। पुरुष कहिले भन्न पाउँदैन, तर आफ्नो मनपसन्द स्त्रीलाई महसुस भइसकेपछि मनमा भन्छ, तिमी अनन्त हौ मेरो चाहनाहरूमा र म विलीन छु तिम्रो कल्पनाहरूमा। केही मन पराउनु भन्दा पहिले त्यसलाई छोड्नको लागि तयार रहनु, किनकि जुन हामीलाई राम्रो लाग्छ त्यो प्रायजसो कसै अरूको भाग्यमा हुने गर्छ। यदि तपाईलाई कसैको याद आइरहन्छ भने त्यो तपाईले सम्झेर होइन, जसको याद आइरहन्छ त्यसले आफ्नो भोक निद्रा बिर्सेर तपाईलाई नै याद गरेर आउने हो। यदि जिन्दगीमा कोही राम्रो लाग्यो भने माया नगर्नुहोला, केवल चाहनुहोला, किनकि एक समयपछि माया समाप्त हुन्छ तर चाहना कहिले समाप्त हुँदैन। माया यति गर्नुस् कि ढुङ्गा दिल नै किन नहोस्, एक दिन तपाईसँगै माया गर्न सफल होस्। अरूलाई खुसी गर्दा गर्दै आफूलाई नै अपमानित हुन नदिनुहोस्, किनकि जब उसको आवश्यकता तपाईको जिन्दगीमा हुनेछ त्यसबेला उसले तपाईको दर्द पीडा बुझ्ने छैन। आफ्नो जिन्दगीको यात्रा कहिले कुन मोडमा कुन अवस्थामा सकिन्छ थाहा हुँदैन, तापनि बाँच्नै पर्छ आफ्नो भन्दा अरूको खुसीको लागि। स्त्रीको माया गहिरो भावना, संवेदना र सम्बन्धको गहिराईसँग जोडिएको हुन्छ। स्त्रीको माया भावनात्मक, समर्पणपूर्ण र धैर्यले भरिएको हुन्छ। स्त्रीले एकचोटि मन दिएपछि त्यो सम्बन्धमा गहिरो संवेदना र ममता राख्छिन्। प्रेम हरेक रूपमा पवित्र हुन्छ, बस त्यो प्रेम सही मान्छेसँग हुनुपर्छ, किनकि प्रेम त गर्छन् सबैले, तर जिन्दगीभरिसम्म सबैले गर्दैनन्।
दुखी देखेर कसैले साथ दिँदैन, त्यसकारण खुसी हुन सिक्नुस्। यदि कोही दुखी देखेर साथ दिन्छ भने ऊ जस्तो सच्चा प्रेमी कोही हुनै सक्दैन। हरपल आफ्नो मनको किताब यस्तो मान्छेको अगाडि खोल्नुस् जो पढेपछि तपाईलाई बुझ्न सकोस्। अहंकारले भरिएको मान्छे अरूलाई तल देखाएर आफू प्रसन्न हुन्छ, तर संस्कारले भरिएको मान्छे आफू झुकेर अरूलाई सम्मान गर्छ। गलत मान्छे, गलत बाटो, गलत अवस्था र गलत अनुभव नै हाम्रो जिन्दगीमा धेरै आवश्यक हुन्छ, किनकि यी सबैले नै हामीलाई सिकाउँछ कि हाम्रो जिन्दगीमा के आवश्यक हुन्छ। अभिमान हुनु हुँदैन कि मलाई कसैको आवश्यकता पर्दैन, अनि यो घमण्ड हुनु हुँदैन कि सबैलाई मेरो आवश्यकता पर्नेछ। जसलाई तपाईले हल्कामा लिइरहनु भएको छ, ऊ एक दिन मौन भएर जानेछ। सम्बन्धमा सबैभन्दा ठुलो गल्ती के हुन्छ थाहा छ? जब कोही हरेक दिन तपाईको लागि केही गर्छ अनि तपाई उसलाई जरुरी सम्झिनुहुन्न, आदत सम्झिनुहुन्छ। एक समय आउँछ जब मान्छे थाक्छ अनि फेरि एक दिन ऊ केही नभनी जान्छ अनि तपाई सोच्नुहुन्छ उसले केही किन भनेन, तर सत्य यो हुन्छ उसले कति पटक भनेको हुन्छ तर तपाईले कहिले सुन्नु नै भएको हुँदैन। ऊ हरेक दिन तपाईको नराम्रो व्यवहार सहँदै रह्यो, ऊ मुस्कुराउँदै रह्यो तर भित्रबाट टुट्दै गयो। ऊ हरेक दिन नजिक थियो तापनि तपाई देख्नु भएन। हरेक दर्द सह्यो उसले तर तपाईले केही सोध्नु भएन। जो हरेक पटक आफूलाई छोड्यो तपाईको लागि उसको मौनता पनि तपाईको लागि एक चीज जस्तो लाग्यो। जब मान्छे मौन हुन्छ भने त्यो सबैभन्दा ठुलो पीडाको आवाज हुन्छ जुन कोही सुन्दैन। कहिले विचार गर्नुभयो? अब ऊ धेरै कुरो गर्दैन, अब ऊ तपाईको गल्तीमा बहस गर्दैन, अब ऊ चुपचाप सुन्छ मात्रै। किन? किनकि अब उसलाई फरक पर्दैन। पहिले हरेक कुरामा विरोध गर्थ्यो, त्यसबेला उसलाई सम्बन्ध बचाउनु थियो। अब ऊ विरोध गर्न छोडिदिएको छ, किनकि अब ऊ आफूलाई बचाउन सुरु गरेको छ। सम्बन्धमा सबैभन्दा ठुलो धोका तब हुन्छ जब अगाडिको मान्छेको सबै सहेर पनि आफ्नो अस्तित्व पाउँदैन। जब ऊ रुन्छ अनि तपाई भन्नुहुन्छ ओभर रियाक्ट नगर। यदि तपाई कसैसँग माया गर्नुहुन्छ भने उसँग हरपल एक जस्तै रहनुस्। समय बितेसँगै उसको अस्तित्व आफ्नो जिन्दगीमा कम नगर्नुस्। सुरु सुरुमा कुरो त्यति नै गर्नुस् जति तपाई सधैँ गर्न सक्नुहुनेछ, किनकि पहिले तपाईसँग समय धेरै हुन्छ अनि जब मान्छेलाई तपाईको आदत हुन्छ भने तपाईसँग समय नै हुँदैन। तपाईको लागि धेरै सजिलो हुन्छ भन्न कि समय छैन, तर त्यस मान्छेको सबै आशा समाप्त हुन जान्छ यो सोचेर कि जोसँग हिजोसम्म उसको लागि समय नै समय थियो अनि आज किन छैन। ऊ मान्छे जिउँदो हुँदाहुँदै मर्छ। यसकारण त्यति स्थान दिनुस् मान्छेलाई जति जिन्दगीभरि दिन सक्नुहुनेछ। हरपल आफ्नो मनको किताब यस्तो मान्छेको अगाडि खोल्नुस् जो पढेपछि तपाईलाई बुझ्न सकोस्।